हजुर आदरणीय सम्पूर्ण श्रोता दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो नमस्कार। यहाँहरूलाई आज मेरो युट्युब च्यानलमा नयाँ भिडियोमा फेरि यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। यहाँहरू सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै रहेको यहाँहरूलाई जानकारी गराउँदै आजको मेरो नयाँ भिडियो के कस्तो हुन्छ यहाँहरूले हेरेर पक्कै पनि प्रतिक्रिया जनाइदिनु होला। र नयाँ साथीहरू हुनुहुन्छ भने यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि यहाँहरूले थिचेर सहयोग गरिदिनु होला भन्दै आजको यहाँनिर यहाँहरूमाझ म आजको भिडियोतिर ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय मित्रहरू, हामी मानव भएर जन्मिसकेपछि विभिन्न खालको परिघटनाहरू झेल्दै, विभिन्न दुःख कष्टहरू सहँदै, विभिन्न भोमारीहरूमा पर्दै, अत्यास लाग्दो जिन्दगीहरू गुजार्दै, कहिले कहाँ कहिले कहाँ सपना जस्तो हुँदै, कहिले विपना जस्तो हुँदै आफ्नो कर्मलाई, आफ्नो एकमुठी सास एकमुठी परानलाई बचाउनका लागि भए पनि हरदम प्रयत्नरत रहन्छौँ। किनकि आफ्नो ज्यानको माया भएको कारणले गर्दाखेरि हामी र आफ्नो आफन्त साथीभाइ नरनातादेखि लिएको विभिन्न महानुभावहरू आफ्नो तरिकाले आफ्नो ठाउँमा सङ्घर्ष
घर जम गर्नु भएन त यता आएर?
घर गर्नलाई टाउको लुकाउने ठाउँ त घरहरू केही त छैन है।
गर्ने गर्दछौँ। आदरणीय मित्रहरू, यो भर्खरैको
यत्रो वर्षमा कमाइ के भएन त?
केही छैन। पहिला आउँदाखेरि उहाँले तलब दिन्छु पनि भनेको थिएन, आफूले पनि सरकारले त्यति पाएन होइन।
यहाँनिर एउटा अहिले भाइरल भइरहेको छ विषयवस्तु, जुन प्रकाश भन्ने
तपाईँलाई आफ्नो गाउँको नाम थाहा छ त?
थाहा त छैन, झापा हो भन्थ्यो, झापा तिनकाठे भन्छ।
काले तामाङ उहाँ हराउनु भएको
अनि आफ्नो बाआमाको नाम
थाहा छैन। बाउलाई चाहिँ झाँक्री बा झाँक्री बा सबैले झाँक्री बा नै भन्छ।
35 वर्ष पछाडि घर परिवारको एउटा सम्पर्कमा उहाँ आउन सफल हुनुभएको छ।
आमाकै नाम हो कि त मान्छेहरूले अब जिस्केर भन्यो साइली साइली भन्यो।
उहाँलाई यो अवस्थामा भेटाएर उहाँको आफन्तजनहरूसम्म सम्पर्क गराई भेट गराइदिनु हुने हाम्रा हेर्ने कथाका हाम्रा आदरणीय सञ्चालिका विद्या चापागाईज्यूलाई हामी आभार नमन गर्न चाहन्छौँ।
म त काठमाडौँमा मेहनत गर्नु जान्छु भनेर आएको मान्छे अब यस्तो मौकामा आएर घरको मान्छेलाई कसैलाई पनि थाहा छैन।
अनि अब आफ्नो घर कहाँ रहेछ, बा आमालाई के भयो होला भन्ने जस्तो लाग्दैन?
उहाँले यो गर्नुभएको योगदानको हामी
लाग्नु त लाग्छ, लागे पनि अब के गर्ने, जे होस् बुढो हुँदै जाँदाखेरि अब सम्झना चाहिँ
एकदमै उच्च सम्मानका साथ नमन गर्छौँ। किनभने 10 वर्षको उमेरमा काठमाडौँको जोरपाटीबाट
तपाईँलाई कसैले उहाँ झापासम्म पुर्याइदियो भनेदेखि जानु मन छ?
जानु मन छ,
उहाँ आफ्नो एकजना रहेको दिदीसँग भइरहेको अवस्थामा, हिँडिरहेको अवस्थामा उहाँ अचानक हराउन पुग्नुहुन्छ।
त्यहाँ गएर भेटौँ मन छ। अनि बाबुआमा
त्यस पछाडि सम्पर्कमा नआएर उहाँ कसै आफन्तको सम्पर्कमा पुग्न नसकिकन उहाँ हराएर गोर्खाको कुनै एक ठाउँमा, जहाँ चुमभेली भन्ने ठाउँमा उहाँ पुग्नुहुन्छ। कारण जोरपाटीमा कुनै एकजना त्यही चुमभेलीका व्यक्तिले भेटेर उहाँलाई उतातिर लगेर उतै पालन पोषण उतै काम गराउँदै अहिलेसम्म रहेको र उहाँको आफन्तलाई भेट्न उहाँले नसकिरहनु भएको अवस्था र कतैबाट अब भेट्ने माध्यम पनि नभएको अवस्था, उहाँले आफ्नो लगभग लगभग गाउँ ठाउँ त के आफ्नो नामै भुलिसक्नु भएको अवस्था, त्यो भएकोले गर्दाखेरि उहाँलाई एकदमै सहनै नसकिने, हेर्दा पनि आँखा रसाउने एकदमै पीडादायक घटनाहरू हेर्दाखेरि
को को हुनुहुन्छ घरमा उहाँको परिवारमा?
बहिनी त मैले पहिला देखेको पनि थिएन।
सपना जस्तो लाग्ने, भोग्नेलाई झन् कस्तो परिस्थिति भयो होला भन्नै नसकिने जुन हेर्ने कथामा लिएर हाम्रा विद्या चापागाईज्यूले प्रस्तुत गर्नुभएको हेर्ने कथाहरूको शृङ्खलामा भर्खरै मात्र यो भिडियो उहाँहरूले सम्प्रेषण गर्नुभएको छ।
ओ मेरो बाउ यही हो, यही हो। खालि कहाँ होला मेरो बाउ? यही हो।
जो व्यक्तिले यो भिडियो हेरिसक्नु भएपछि सायद आँखा नरसाउने व्यक्ति नहोला जस्तो लाग्छ मलाई।
दिदी हो?
र उहाँ जे जस्तै हुँदै भए पनि जुन अवस्थामा भए पनि अहिले आफन्तहरूसँग उहाँको कनेक्सन भएको छ, उहाँ आफन्तहरूसँग भेटघाट भएको छ र भेटघाट गराइदिनु भएको छ जो व्यक्ति विद्या चापागाईज्यूले।
कस्तो खै हेर्नु। आमाको। अनि कसरी आइपुगेस् त? अनि कसरी सोध्दै आयो त?
हराएर आउनु नसकेर।
आदरणीय मित्रहरू, मलाई आज के भन्न मन लाग्यो भने जो व्यक्तिले काठमाडौँमा 10 वर्षको बच्चालाई, बालकलाई भेटाउनु भयो, उहाँले त्यो बेलाको बखतमा उहाँलाई एक हिसाबले हेर्दाखेरि उद्धार जस्तो देखियो।
अनि यतिखेर कहाँ थियौ त? अनि यहाँ चाहिँ कसरी नाम सोध्दै?
उद्धार नै भनौँ, किनभने उहाँलाई भोकभोकै हिँडिरहनु भएको अवस्थामा उहाँ नरनाता, साथीभाइ, इष्टमित्र कोही पनि नभएको, आफू बेवारिसी भएको अवस्थामा एकजना व्यक्तिले भेटाएर उहाँलाई लगेर राख्नु निकै ठुलै कुरा थियो। तर मेरो बुझाइमा यो केही उहाँहरूको पनि कमी कमजोरी भयो कि भन्ने मेरो ठहराइ हो। उहाँहरूले त्यहाँ भेटिसके पछाडि जो हराएको बखत उहाँ सहारा नपाउँदा एक हिसाबले उहाँहरूले उद्धारै गरेको देखिन्छ। तर दोस्रो नम्बरमा हामीले निहाल्ने हो भने फेला परेपछि बालकलाई प्रहरीमा उहाँहरूले बुझाउनु पर्ने थियो। मानिस बच्चा फेला परेको र यो सम्बन्धित निकायमा पुर्याउनका लागि सहजीकरण उहाँहरूले गरिदिनु भएको भए यो अवस्थाको सायद सिर्जना पक्कै पनि हुने थिएन। तर उहाँहरूले त्यसो गर्नुको ठिक विपरीत उहाँहरूले आफ्नो ठाउँमा लगेर राख्नुभएको देखिन्छ, जुन बाल श्रम गरेर उहाँहरूलाई बाल श्रम शोषणको रूपमा एक हिसाबले हेर्ने भने उहाँलाई लगेको देखिन्छ। जुन चुम भ्याली गोर्खाको हिमालपारीको गाउँमा लगेर उहाँहरूलाई हिमालपारीको एउटा भ्यालीमा उहाँहरूलाई चौरी गोठाला राखिन्छ।
प्रकाशको घरमा आफन्त र छिमेकीहरूको घुइँचो लागेको थियो। मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैँ उभिएकी थिइन्।
यस हिसाबले हेर्दाखेरि उहाँहरूलाई आफन्तहरूसँग कनेक्सन गराउनुको सट्टा उहाँले उता लगेर जाँदाखेरि यो मानवलाई उहाँहरूले एउटा सामान्य रूपमा लिएर उहाँहरूले त्यो गरेको जस्तो पनि देखिन्छ।
खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए।
तर भलाई उहाँहरूले अहिलेसम्म जुन अवस्थामा राख्नुभयो त्योलाई फेरि मैले विरोध गर्न खोजेको होइन।
प्रकाशले आमा चिनेनन्।
आमा मै हो।
त्यसपछिको अवस्थामा फेरि हामीले अर्को हिसाबले हेर्ने हो भने त्यसपछि उहाँको भविष्यबारे कुनै पहल कदमी उहाँहरूले गरेको देखिँदैन। उहाँहरूले न उहाँको लागि कुनै ब्याङ्क खाता नै जोडिदिनु भएको छ, खोलिदिनु भएको छ, न त उहाँलाई कुनै ठाउँमा जग्गा जमिनदेखि लिएर कुनै उहाँलाई गरेर खाने माध्यम बनाइदिनु भएको छ, न उहाँहरूलाई उहाँले गरेको श्रमको उचित मूल्य नै दिनुभएको छ। 35 वर्षसम्म सङ्घर्ष गर्दा पनि उहाँलाई केही पनि नदिएको अवस्थामा विद्या चापागाईज्यूले घरमा आफन्त भेट्नका लागि, खोज्नका लागि जाँदाखेरि 5000 रुपियाँ हातमा थमाइदिएको देखिन्छ। यो दृश्य देख्दाखेरि एकदमै एकदमै भित्रैबाट मन पोलेर आउँछ।
कति वर्ष भयो त हराएको?
यो एकदमै झापा जस्तो ठाउँमा पुगेर आफन्त खोजेर भेट्नुपर्ने अनि फेरि आउनुपर्ने जो व्यक्तिलाई उहाँले 20-30 हजार मात्रै दिनुभएको भए पनि त्यो सम्भव हुन्थ्यो, तर उहाँले 5000 मात्रै दिएको हामी भिडियोमा पाउँछौँ।
अनि मलाई चाहिँ चिनेको?
त्यति थाहै छैन दिदी मलाई।
त्यस्तै उहाँहरूले अर्को
हामी अनि सँगै उसमा काठमाडौँमा नि हुँदाखेरि हराएको आएको थियो होइन?
मलाई के भन्न मन लाग्यो भने आफ्नो घर फर्कँदा पैसा त उहाँले दिनु भएन भएन,
कान्छी र त कान्छी
घर फर्किसकेछ, म त अनि भट्कौलामै पुगेँ नि माथि नुन्सामा हराएको थिएँ।
ठिक छ, तर उहाँको उर्वर, उहाँको केही गर्छु केही गरेर खान्छु भन्ने उमेरमा, सक्ने उमेरमा उहाँहरूले सबै श्रम जति उहाँको खाइसक्नु भएको छ र उहाँ अब घरको न घाटको स्थितिमा पुगिसक्नु भएको लगभग लगभग हामी देख्छौँ, किनकि उहाँ अब निकै बुढो अवस्थामा भइसक्नु भएको छ।
हो नि है।
10 वर्षमा हराएको मान्छे 35 वर्ष पछाडि भेटाउँदा सिधै रूपमा उहाँ 45 वर्षको उमेरको हामी बुझ्छौँ। 45 वर्षदेखि उँभो लगभग 50-55 वर्षदेखि त काम गर्न पनि मान्छे कठिन हुने उमेर हो। त्यही भएकोले गर्दाखेरि उहाँलाई एकदमै श्रम शोषणदेखि लिएको मानव अधिकार शोषणसम्म भएको जस्तो मलाई आभास हुन्छ।
उहाँहरू चाहिँ के भन्नु, छोरै पऱ्यो है।
त्यही कारणले अहिले उहाँको घर परिवार
बहिनीहरू पनि छ भन्छ।
बहिनी यहाँ त बिहा गरिसक्यो काम।
त्यसैमाथि एकदमै
ठुलो कान्छी सानो कान्छी।
कमजोर अवस्थामा रहेको उहाँहरूको आफन्तहरू हामीले पायौँ र बुझ्यौँ।
के को पढाइ
पढ्छ हामी सबै।
त्यही कारणले गर्दाखेरि उहाँहरू झापा जस्तो ठाउँबाट उहाँहरू भोजपुरको एउटा विकट ठाउँ
पढ्न आउँछ
जसले आफ्नो नाम
दिङ्लामाथि साम्पाङको कुनै कुनामा गएर उहाँहरू बसिरहेको हामीले देख्यौँ।
मलाई त झन् केही पनि आउँदैन।
बोनी बुटो अधियापात गरेर उहाँहरू बसिरहेको रहेछ भन्ने हामीले बुझ्यौँ।
कसरी छ थाहा छैन। चालिस त्यति कट्यो होला भनेर आउँदा
यो अवस्थाहरू निहाल्दाखेरि साँच्ची नै दुःखदायक छ।
नानी छ के छ वर्ष थाहा छैन।
त्यही कारणले गर्दाखेरि अहिले उहाँ आर्थिक सङ्कटमा पर्नुभएको छ। जो व्यक्तिले उहाँलाई काम लगाउनु भयो, श्रम गराउनु भयो, तर उहाँले केही पनि नदिनु भएको कारणले उहाँ आर्थिक सङ्कटमा परी अहिले फेरि मजदुरी गर्न उहै पुग्नुपर्ने अवस्था बाध्यकारी स्थितिले पुष्टि गरेको छ।
मैले त अहिले
यो फिल्म हुन्थ्यो त सायद उनी यतिखेर करोडपतिको जस्तो स्थितिमा उहाँले न्याय पाइसक्नु भएको हुन्थ्यो, यो फिल्मको कथा र फिल्ममा भइदिएको भए। तर काल्पनिक फिल्म र यथार्थ जिन्दगी नितान्त फरक हुँदो रहेछ, नितान्त फरक छ। उहाँलाई यो अवस्थामा हामीले देखिरहँदा, हेरिरहँदा र बुझिरहँदा एकदमै दुःख लागेर आएको छ।
काली सानैदेखि काली नै भन्थ्यो।
यही कुरोले गर्दाखेरि हामीलाई हेर्ने महानुभावहरूलाई, उहाँको शुभचिन्तकहरूलाई र एउटा मानव भएको नाताले गर्दाखेरि जो व्यक्तिले काम गराउनु भयो अहिलेसम्म उहाँहरूले शोषणकै रूपमा गरेको हो भन्ने मेरो बुझाइरहेको छ।
छेकम्बार। छेकम्बार गोर्खा जिल्ला
उहाँलाई जो नरकीय जीवन भन्न चाहन्छु, नागरिकतासम्म छैन, यत्रो वर्ष उहाँ बिना नागरिकता, बिना परिवार, उहाँ अरूको घरमा अरूकै ठाउँमा रमिरहनु पर्ने, नरमे पनि रम्नु पर्ने बाध्यकारी परिस्थितिबाट उहाँ निस्कनु त भयो, तर फेरि फर्केर त्यही ठाउँमा जानु परेको कुरा पनि यहाँनिर आएको छ।
चाइनाको छेउमा पर्छ। फेरि म चाहिँ माथि जानुपर्छ क्या। आउनु त म यतै आउने एक वर्षपछि मात्रै आउँछु नि, दसैँ तिहारतिर मात्रै आउँछु।
के हेर्नुभयो दाइ?
यता हिमाल छ यता
यस विषयमा सबैभन्दा कमजोरी मलाई दुःख पनि लागेर आयो हाम्रो राज्यको नीति, जो राज्यको नीति कस्तो खालको हो र राज्यले आफ्नो जनताहरूलाई दिने सेवा सुविधा के हो। उसको बाउ आमा हुँदाहुँदै, सबै दाजुभाइ दिदीबहिनी हुँदाहुँदै यो यसैको छोरा हो भनेर प्रमाणित हुँदाहुँदै उहाँलाई नागरिकता दिइएन भन्ने कुराहरू आएको छ।
बाहिर त्यतिखेर सानो बेलामा मात्रै खेल्ने खेल्ने खेल्दा खेल्दै अनि हारजित हुन्छ त्यहाँदेखि फेरि एक्लै पनि।
यो किन दिन सकिएन? यो कसरी उहाँ त्यस विषयमा नागरिकता जस्तो विषयबाट उहाँ वञ्चित भइराख्नु भएको छ?
सपनामा त घरिघरि त भेट्थेँ। सानो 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 होइन सानै देख्छु नि।
यस विषयमा त्यहाँको स्थानीय सरकारदेखि लिएर सम्बन्धित निकायहरूको ध्यान गओस् भन्न म चाहन्छु।
अहिले त बाउ छ आमा छ, आमा त मलाई
होइन भने यो देशको उहाँ नागरिक होइन र होइन भन्ने आधार देखाएर उहाँलाई अनागरिक बनाएको भए पनि त हो भनौँ। उहाँ यही देशको नागरिक, आफ्नै बाबुआमा, आफ्नो दाजुभाइ दिदीबहिनी सबैजना खुद हुँदाहुँदै पनि उहाँले नागरिकता नपाउनु भएको भन्ने कुराले एकदमै हामीलाई मर्माहित बनाएको छ।
गरेन नि नम्बर तिम्रो फोटो खिचेर त्यो अनुहार चाहिँ त्यहाँ सेभ गर्नुपर्छ, नत्र त्यो नाम र ऊ मात्रै लेखेर मलाई फुत्तै जान्दैन कि पढेकै छैन
त्यस्तै गरी अब उहाँलाई त्यही नर्कबाट डुब्न दिने हो कि उहाँलाई त्यही नर्कमा डुबाइरहने हो कि उहाँलाई उद्धार गर्ने हो भन्ने सम्बन्धित निकायले यस विषयमा पक्कै पनि ध्यान दिनुपर्छ होला जस्तो मलाई लाग्छ।
दाइको फोन छ सानो भयो
यतिका वर्ष उहाँले दुःख गर्नुभएको कुरा, उहाँले यतिका वर्ष त्यो ठाउँमा बालकपनदेखि अहिलेसम्मको बुढौली अवस्थासम्मको उहाँले गर्नुभएको श्रमको उचित मूल्य पाउनुपर्छ,
हिजोसम्म हिमालमा हराएको एक्लो मान्छे यति बेला आफ्नै घरको आँगनमा आफन्तै आफन्तहरूले घेरिएको।
केही छैन।
अन्यथा उहाँलाई उचित मूल्य पाउनुपर्छ क्षतिपूर्ति बापत, अन्यथा उहाँलाई राज्यले उद्धार गरेर सम्बन्धित व्यक्तिलाई कारबाहीको कठघरामा, कारबाहीको कानुनी उपचारमा पक्कै पनि लिएर उभ्याउनुपर्छ भन्ने मलाई लाग्छ।
खानु र लाउनुको लागि एउटा हुन्छ नि
किनभने मानवलाई, एउटा मानिसलाई श्रममा लगाइसकेपछि
पर्छ तर आउँछ कि आउँदैन भन्ने
यत्तिका वर्ष एक हिसाबले भन्ने हो भने जोतिसके पछाडि, उसलाई काम लगाइसके पछाडि उसको मूल्य दिनुपर्छ कि पर्दैन?
आउँछ पनि आउँदैन।
त्यही कारणले गर्दाखेरि उहाँलाई एकदमै सम्बन्धित निकायले उहाँको उद्धार गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै एक प्रकारले हेर्ने हो भने साँच्ची नै जो व्यक्तिले उहाँलाई लगेर जुन ठाउँमा राखिएको थियो, यो बालकलाई बेपत्ता बनाएको पनि ठहर छ जस्तो मलाई लाग्छ। किनभने उहाँहरूले भेटिसक्नु भएपछि त्यस्तो अनकन्टर जङ्गल, अनकन्टर ठाउँमा लगेर, अनकन्टर बस्तीमा लगेर, कसैबाट पनि भेट नहुने ठाउँमा लगेर झन् उहाँहरूले लुकाएको जस्तो एउटा आभास हुन्छ। त्यस्तो ठाउँमा लगेर उहाँहरूले जो व्यक्तिलाई झन् कठिन परिस्थितिमा पुर्याउनु भएको छ र पुर्याउनु भएको थियो र त्यही अवस्थाले अहिले यो सिर्जना भइरहेको छ। समग्रमा जो व्यक्तिले यतिको वर्ष उनको श्रम लियो, तर ती व्यक्तिले अहिलेसम्म उनीप्रति कुनै उत्तरदायित्व भएको देखिएन। त्यसैले सम्बन्धित निकायले उनलाई चाँडोभन्दा चाँडो न्याय दिलाओस् र सबैले उनीले न्याय पाएको हामीले देख्न पाऊँ, सुन्न पाऊँ भन्दै सकेसम्म सबैजना आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला उहाँलाई। पक्कै पनि उहाँ अहिले सहयोगको अपेक्षामा हुनुहुन्छ र सम्बन्धित निकायहरू ठाउँमा गएर उहाँलाई जो व्यक्ति अहिले जुन कठिन परिस्थितिमा होमिरहनु भएको छ, आफ्नो नरकीय जीवनलाई उद्धार गर्ने जो व्यक्ति विद्या चापागाईज्यूले अहिलेसम्म यति जुन काम गर्नुभयो, पुण्य गर्नुभयो, त्यो कुराले मात्रै अहिले पुगेको छैन। उहाँलाई अझ धेरै सहयोगको आवश्यकता परेको छ, सहयोगको खाँचो परेको छ। किनभने उहाँ जो पहिला आफन्तबाट टाढिनु भएको थियो, आफन्तको सम्झनामा बाँच्नु भएको थियो र आफ्नो पेट पाल्नका लागि बाँचिरहनु भएको थियो, अहिले भने उहाँलाई झन् जिम्मेवारी बढेको छ। आफन्त आफ्नो घर परिवार हेर्नुपर्ने, आफूलाई पनि त्यो अवस्थामा भएको बाँच्नुपर्ने, आफ्नो भविष्य पनि बनाउनु पर्ने, झन् उहाँमाथि बोझ बढेको छ। त्यही कारणले गर्दाखेरि उहाँको नागरिकतादेखि राज्यले पाउने, राज्यले दिने सेवा सुविधादेखि सम्पूर्ण उहाँले पाउनुपर्छ भन्ने म जोरदार माग गर्दै आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो? पक्कै पनि यहाँहरूले मैले बोल्न जानिनँ होला, मैले भन्न जानिनँ होला, तर वास्तवमा यो भिडियो मैले हेरिसके पछाडि, यो हेर्ने कथा हेरिसके पछाडि, यो म त भन्छु हेर्ने कथा होइन, हेर्नै पर्ने कथा चाहिँ रहेछ वास्तवमा। किनभने यतिको मैले भिडियो हेरेर अहिलेसम्म कुनै पनि भिडियो, फिल्म अथवा यस्तो कुनै भिडियो हेरेर आँखा रसाएको, आँखाबाट आँसु खसेको सायद मलाई थाहा थिएन। तर यो जुन भिडियो, जुन प्रकाशको एउटा कथा, वास्तविक कथा हेरियो, आँखाबाट आँसु थाम्न नसकिने गरी आँखाबाट अटी नअटी आँसुका धाराहरू बग्ने बाध्य भयो। यो अवस्था सायद मलाई मात्रै होइन, जो जो व्यक्तिले हेर्नुभयो उहाँहरूलाई पक्कै पनि भयो होला भन्दै आजको मेरो भिडियो के कस्तो लाग्यो यहाँहरूलाई पक्कै पनि यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै, नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोलाई पक्कै पनि सब्सक्राइब गरिदिनुहुन्छ होला, दिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै, सब्सक्राइब गरिसके पछाडि यहाँहरूले अल नोटिफिकेसनमा पनि दबाइदिनु होला भन्दै आजको मेरो भिडियोबाट फेरि अर्को आउने भिडियोसम्मको लागि यहाँहरूमाझ म बिदा हुन चाहन्छु। हस्त नमस्ते।